कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने, सुनको मूल्य तोलामा 700ले घट्यो। लोकतन्त्रका लागि खतरा बन्न सक्छ आईटी आर्मी र साइबर सेना, फेरि बढ्न थाल्यो कोरोना संक्रमण, आउने दिन कठिन हुन सक्छ भन्दै डाक्टर बास्तोलाको भनाई। मनसुनी वायु सक्रिय, देशका अधिकांश स्थानमा वर्षा। नेपालका 15वटा बैंकिङ सिस्टमको ह्याक गर्ने चेतावनीसहित इमेल र फोन। सिरियामा इजरायली मिसाइल आक्रमण। लामो र मध्यम दूरीका यातायात सञ्चालन गर्न जिल्लालाई निर्देशन। चिनिया खोप लिएर नेपाल वायु सेवा निगमको जहाज आज काठमाडौं आउँदै। नेपाललाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने चुनौती छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। भारतमा कोरोनाबाट मृत्यु हुनेको वास्तविक संख्या 40 लाख, इतिहासकै दुखान्त मानवीय क्षति। एमाले नेता खनालको उपचारका लागि 30 लाख निकासा, भाडा समायोजनको माग गर्दै यातायात व्यवसायीले र्याली निकाले। मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ साउन 14 गतेदेखि, ह्याकरको धम्कीपछि राष्ट्र बैंकको स्पष्टीकरण, सबै बैंकको प्रणाली सुरक्षित छ। विराटनगरमा अघोषित लोडसेडिङ, चितवनमा युवकको शव फेला, नजिकै भेटियो गोलीको खोका। संवैधानिक नियुक्ति विरुद्धको मुद्दामा साउन 15 पछि मात्रै सुनवाई हुने माधव नेपाल भन्छन्, अपमान सहेर कोही बस्न सक्दैन। नेपाल सरकारले लकडाउन थप्ने भयो, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोभिड-19 उच्च जोखिमका कारण रोकिएको कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि भौतिक उपस्थितिमै हुने निर्णय भएको छ। राष्ट्रिय परीक्षा बोर्डको मंगलबार बसेको बैठकले परीक्षा साउन 31 गतेदेखि भदौ 9 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिनुभएको छ। परीक्षालाई स्वास्थ्य सुरक्षाको हिसाबले सुरक्षित बनाउन बोर्डले शिक्षा मन्त्रालयसँग परीक्षामा सहभागिता जनाउने विद्यार्थीलाई उच्च प्राथमिकतामा राखी कोरोना विरुद्धको खोपको व्यवस्था गर्न अनुरोध समेत गरेको छ। बिहान 11 बजेदेखि 2 बजेसम्म 3 घण्टा सञ्चालन हुने परीक्षामा विद्यार्थीले समय नम्बरकै लिखित परीक्षा दिनुपर्नेछ भने देशभरिका 3,75,000 विद्यार्थीको परीक्षा होम सेन्टरबाटै हुने बताइएको छ। परीक्षा केन्द्रमा स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण पालना गराइने व्यवस्था समेत गरिएको छ भन्दै बताइएको छ। विशेष गरी कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै साउन 31 गतेबाट हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका टेकुका निर्देशक डाक्टर अनुप बास्तोलाले कोरोना महामारी फेरि बढ्न सक्ने बताएका छन्। मंगलबार स्वास्थ्य जनसंख्या मन्त्रालयको कोभिड-19 प्रेस ब्रिफिङमा उनले एक सातादेखि पुनः संक्रमण बढ्दै गएको समेत बताएका छन्। सर्वसाधारणले अझै मापदण्ड पालना नगरे आउने दिन थप कठिनाइपूर्ण हुन सक्ने पनि उनको भनाइरहेको छ। उनले भनेका छन्, अहिले निषेधाज्ञा खुकुलो गरिएको छ, जसले सर्वसाधारणले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नगर्दा संक्रमण दर बढ्दै गइरहेको छ। उनका अनुसार पछिल्लो एक सातादेखि टेकु अस्पतालमा विभिन्न समस्या लिएर आउने बिरामी बढेका छन्। प्रत्येक दिन 10 देखि 15 जना कोरोना लक्षण भएका बिरामी आएकोमा 7 जनामा कोरोना संक्रमण पुष्टि हुने गरेको पाइएको छ भन्दै उनले बताएका हुन्। हाल अस्पतालमा 21 जना कोरोना संक्रमित बिरामी चिकित्सित रहेका छन्। कोरोना खोप लगाउने अभियानमा पनि नागरिकले सामाजिक दूरी कायम नगर्दा त्यहीँबाट पनि कोरोना संक्रमण फैलिएको पाइएको उनले बताएका छन्। अहिले खोप केन्द्रमा सामाजिक दूरी कायम गर्दा खोप लगाएका व्यक्ति एक सातापछि ज्वरो आउने समस्या लिएर हामी कहाँ आएका छन्, उनीहरूमा पनि संक्रमण पुष्टि भएको छ भन्दै उनले भनेका छन्। नेपालमा तेस्रो लहरको कोरोना संक्रमण फैलिने जोखिम रहेको भन्दै सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने उनको सुझाव रहेको छ। विशेष गरी कोरोना संक्रमण फेरि बढ्न थालेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गरी पैसा चोरी गर्ने भन्दै ती संस्थाका उच्च अधिकारीहरूलाई अपरिचित नम्बरबाट फोन र इमेल आएको थाहा भएको छ। ह्याकरले राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाललाई पठाएको इमेलमा राष्ट्र बैंक सहित 15वटा बैंकको सिस्टम ह्याक गर्ने चेतावनी दिएको छ। सोही पत्र राष्ट्र बैंकका सहप्रवक्ता नारायण पोखरेल र नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहको इमेलमा पनि आएको उनीहरूले जानकारी दिएका छन्। प्रवक्ता ढकाललाई बिहिबार बिहान अमेरिकाबाट टेलिफोन गरेर राष्ट्र बैंक सहित नेपाल बैंक र नोबेल बैंकको सिस्टम ह्याक गर्न लागेको जानकारी समेत आएको हो। अंग्रेजी भाषामा राष्ट्र बैंक सहित नेपाल बैंक र नोबेल बैंकको सिस्टम ह्याक हुँदैछ भनेर फोन काट्यो। उनले भने, यसबारेमा हामी हिजोदेखि नै सचेत छौँ। सबै बैंकको सिस्टम चेक गर्न र सम्भावित जोखिम न्यूनीकरण निम्ति उपाय अपनाउन आग्रह गरेका छौँ भन्दै उनले बताएका छन्। इमेल मार्फत पत्र, टेलिफोन कल आएका बारेमा जानकारी सरकारवाला समक्ष पुर्याएर सचेत हुन आग्रह गरेको ढकालले जानकारी दिएका छन्। ह्याकरले ह्याक गर्ने भनेका कतिवटा बैंक रहेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो ब्याङ्कमा रहेको छ नेपाल राष्ट्र बैंक, त्यसैगरी Kumari bank limited, Nepal bank limited, Nabil bank limited, राष्ट्रिय वाणिज्य बैंक, त्यसैगरी Machhapuchhre bank, NMB bank, NIC Asia bank, bank of Kathmandu, citizen international bank, Sanima bank limited, SBI bank limited, Everest bank, Nepal investment bank, Himalayan bank आदि रहेको बताइएको छ। यसबारेमा नेपाल राष्ट्र बैंकले आफ्नो स्पष्टीकरण पनि दिएको छ। नेपाल राष्ट्र बैंकले आफ्नो र नेपालका बैंकिङहरूको प्रणाली सुरक्षित रहेको समेत स्पष्ट पारेको छ। अपरिचित व्यक्तिबाट फोन र इमेल मार्फत प्रणाली ह्याक गर्ने धम्की दिएपछि राष्ट्र बैंकले यस्तो स्पष्टीकरण दिएको हो। राष्ट्र बैंक र नेपालका बैंकहरूको प्रणाली सुरक्षित रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। अपरिचित व्यक्तिबाट फोन र इमेल आयो, त्यसपछि हामीले आफ्नो सबै बैंकको प्रणाली परीक्षण गर्यौं, सबै ठिक पाएका छौँ भन्दै गभर्नर अधिकारीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गृह मन्त्रालयले लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालन अनुमति दिन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई आदेश दिएको छ। सवारी साधन सञ्चालन गर्ने आवश्यक सहजीकरण गर्ने 4 गते मन्त्री परिषदले लिखित पत्र मन्त्रालयलाई पठाएपछि मन्त्रालयले आदेश दिएको हो। मन्त्रालयका प्रवक्ता जनकराज दाहालले परीक्षार्थीहरूको सहजताका लागि सबै जिल्लालाई यातायात सञ्चालन गर्न आदेश दिएको समेत बताएका छन्। उनका अनुसार अब यस विषयमा जिल्लाका डीसीएमसीले निर्णय गरेर सार्वजनिक यातायात सञ्चालन गर्न दिनुपर्ने बताएका छन्। मन्त्रालयले बुधबार नै सबै जिल्लाका लागि पत्र समेत जारी गरेको छ। पत्रमा लेखिएको छ, त्रिवी लोकसेवा आयोग लगायत निकायबाट परीक्षा कार्यक्रम सार्वजनिक भएकाले परीक्षाको आवागमन समेतलाई दृष्टिगत गरी स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात गर्न आवश्यक सहजीकरण हुने आदेश अनुसार अनुरोध छ भन्दै उक्त विज्ञप्तिमा भनेको छ। कोभिडका कारण सरकारले वैशाख 16 गतेबाट लामो दूरीमा चल्ने सवारी साधनमा भने रोक लगाएको थियो। विशेष गरी लामो र मध्यम दूरीका यातायात सञ्चालन गर्न जिल्लाहरूलाई निर्देशन दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, चीनसँग खरिद गरेको भेरिसेल खोप लिएर नेपाल वायु सेवा निगमको जहाज आज काठमाडौँ आइपुग्दैछ। बुधबार राति गएको जहाज आज आइपुग्ने निगमका महाप्रबन्धक निम प्रकाश पौडेलले जानकारी दिनुभएको छ। सो जहाज आज फेरि खोप लिन बेजिङ जाने समेत भएको छ। यसअघि असार 25 गते सरकारले पहिलो पटक 8,09,600 डोज कोरोना खोप ल्याएको थियो। निगमले खोप ल्याउनका लागि बुधबार, बिहिबार र शनिबारका लागि नयाँ तालिका समेत तय गरेको छ। सरकारले बाँकी थप 3 मेडिकल कार्गो उडानबाट जम्मा 40 लाख डोज खोप ल्याउने जनाएको छ भने सरकारले चीन सरकारसँग सरकार सरकार G2G मार्फत कोरोना खोप ल्याएको हो। विशेष गरी चिनिया खोप ल्याएर नेपाल वायु सेवा निगमको जहाज आज काठमाडौँ आउने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, मनसुनी वायु सक्रिय रहेका कारण अहिले देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद सजिना साक्यले बताएकी छिन्। उनका अनुसार गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताएको छ। त्यसैगरी राति गण्डकी र प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत बताइएको छ। विशेष गरी मनसुनी वायु सक्रिय भएको छ भने देशका अधिकांश क्षेत्रमा वर्षा भइरहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, स्थानीय बजारमा सुनको मूल्य घटेको छ। प्रति तोलामा 700 रुपियाँले घटेर 91,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलामा 92,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 700 रुपियाँले घटेको हो। यस्तै तेजाबी सुनको मूल्य 92,300 रहेको छ। हिजो तेजाबी सुनको मूल्य 92,000 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य घटे पनि चाँदीको मूल्य भने बढेको छ। प्रति तोलामा 10 रुपियाँले बढेर आज 1,270 रुपियाँ कारोबार भइरहेको छ। हिजो चाँदी 1,260 रुपियाँमा कारोबार भएको थियो। विशेष गरी सुनको मूल्य 700 रुपियाँले घटेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना भाइरस महामारीबाट सबैभन्दा धेरै प्रभावित मुलुकमध्ये एक भारतमा महामारीको कारणले मृत्यु हुनेको वास्तविक संख्या 40 लाख नाघिसकेको एक अध्ययनले देखाएको छ। भारतको आधिकारिक तथ्याङ्क अनुसार हालसम्म त्यहाँको कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 4,14,000 भए तापनि मृत्युको वास्तविक अधिकतम संख्या अर्थात् एक्सेस डेथ त्यसको 10 गुणा बढिरहेको एक अध्ययनको निष्कर्ष रहेको छ। यो सँगै चालु कोरोना महामारी स्वतन्त्र र विभाजन पछिको भारतीय आधुनिक इतिहासकै सबैभन्दा ठूलो मानवीय क्षतिको दुखान्त घटना बनेको छ। मंगलबार सार्वजनिक भएको रिपोर्ट अनुसार रेकर्ड गरिएको र अपेक्षा गरिएको मृत्युबीचको अन्तरको रूपमा गणना गरिने एक्सेस डेथको संख्या भारतमा 34 लाखदेखि 47 लाखसम्म पुगेको छ। अमेरिकाको वासिङटन तथा हार्वर्ड विश्वविद्यालयमा गरेको थिङ्क ट्याङ्क संस्था सेन्टर फर ग्लोबल डेभलपमेन्टले तयार पारेको उक्त अध्ययन प्रतिवेदन अनुसार उल्लेखित मृत्यु कोभिड-19 भाइरसको संक्रमणको प्रत्यक्ष कारणले मात्र नभएर महामारीको समग्र असरका कारण भएको कुल मृत्यु हो। यो संख्या महामारी सुरु भएपछि गत जुन 21 सम्मको हो भन्दै बताइएको छ। अध्ययनका क्रममा शोधकर्ताहरूले भारतको कुल जनसंख्याको आधा हिस्सा रहेका विभिन्न 7वटा राज्यको वार्षिक मृत्युदरलाई आधार मानेका थिए भने साथै उनीहरूले उमेरगत संक्रमणको मृत्युदर, अन्तर्राष्ट्रिय दर, भाइरसबाट मृत्यु भएका मानिसको संख्यामा साथै देशव्यापी एन्टिबडी परीक्षण अर्थात् सेरो सर्वेको तथ्याङ्कहरू र भारतको उपभोक्ता सर्वेक्षणको तथ्याङ्क समेत विश्लेषण गरेका छन्। विशेष गरी भारतमा कोरोनाबाट मृत्यु हुनेको वास्तविक संख्या 40 लाख रहेको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता झलनाथ खनालको उपचारका लागि कानून विपरीत 30 लाख रुपियाँ निकासा भएको छ। दुवै मृगौलामा समस्या देखिएपछि भारत गएका खनाल इपोल अस्पतालमा उपचारत रहेका छन्। एमाले नेताहरूका अनुसार उनको मृगौला प्रत्यारोपण गरिनेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले खनालको उपचारमा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालय उच्च स्रोतका अनुसार दिल्ली स्थित नेपाल दूतावासले परराष्ट्र मन्त्रालय मार्फत खनालको उपचारका लागि करिब 30 लाख हिसाब पठाएको थियो। एमाले उपमहासचिव विष्णु पौडेल उप प्रधानमन्त्री तथा अर्थमन्त्री रहँदा नै यो रकम निकासा भइसकेको छ। जबकि एमाले वरिष्ठ नेता खनालको विदेशमा उपचार गर्दा लागेको खर्च बेहोर्ने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारको निर्णय नै गैर कानुनी थियो। 2 असोज 2075 देखि लागू भएको जनस्वास्थ्य ऐनको दफा 30 मा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोका लागि लाग्ने खर्च नेपाल सरकारले उपलब्ध गराउने छैन भन्दै बताइएको छ। विशेष गरी एमाले नेता झलनाथ खनालको उपचारका लागि 30 लाख निकासा गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भाडा समायोजन र कोरोना विरुद्धको खोप माग गर्दै यातायात व्यवसायीहरूले काठमाडौँमा र्याली निकालेका छन्। व्यवसायीहरूले बिहिबार बिहान आफ्ना सार्वजनिक यातायातका साधनसहित र्याली निकालेका हुन्। बालाजु जोरपाटी लगायतका स्थानबाट निकालिएको सो र्यालीले रिङ रोड परिक्रमा गरेको छ। र्यालीमा निस्केका सवारी साधनको सडकमा लामो लाइन देखिएको छ। साना तथा ठूला गाडीहरू एकसाथ रिङ रोडमा निस्किँदा ट्राफिक जामको समस्या पनि देखिएको छ। सार्वजनिक यातायात क्षेत्रमा महासंघ नेपालको आह्वानमा सडकमा निस्केका व्यवसायीहरूले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन गर्न, कोरोना खोपको व्यवस्थापन गर्न, 20 वर्ष अवधि पुगेका सवारी साधनको अवधि थप गर्न, नवीकरण र जरिवाना छुट गर्न लगायतका माग समेत राखेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका उपमहासचिव केशव नेपालले 2069 सालपछि वैज्ञानिक भाडा समायोजन नभएकाले आन्दोलनमा उत्रिनु परेको समेत बताएका छन्। के 2069 सालमा भाडा समायोजन गर्दा भएकै पेट्रोल डिजलको मूल्य कायम गर्नुपर्ने कि भने वैज्ञानिक भाडा समायोजन गर्नुपर्ने थियो भन्दै उनले भनेका छन्। संघ सरकारले अन्तर प्रदेशको यातायातको भाडा वृद्धि गरिसक्दा पनि प्रदेशभित्र र स्थानीय रूपमा चल्ने सार्वजनिक गाडीहरूको भाडा समायोजन नहुँदा सवारी चलाउनै नसक्ने अवस्था आएको समेत उनले बताएका छन्। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 स्थित बनगाई डेरी चोक नजिकै शंकास्पद अवस्थामा एक युवकको शव फेला परेको छ। डेरी चोकबाट दक्षिणतर्फ शारदा नगर जाने बाटोतर्फ बीचमा रहेको घोलमा अन्दाजी 30 वर्षका युवकको शव फेला परेको हो। सो ठाउँमा डुबेको अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए भने मृतकको पहिचान भने नभएको बताइएको छ। मृतकको टाउकोमा गोली लागेको जस्तो देखिएको र घटनास्थलमा एक थान गोलीको खोका समेत भेटिएको प्रहरीको भनाइरहेको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम अधिकारीले जानकारी दिनुभएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सर्वोच्च अदालतले संवैधानिक निकायमा पदाधिकारी नियुक्त सम्बन्धी विवादहरूको सुनवाई साउन 15 गतेपछि मात्रै गर्ने भएको छ। कोरोना महामारीका कारण अधिकांश सेवा कटौती गरेको सर्वोच्च अदालतले आगामी साताको शुक्रबार साउन 15 गतेदेखि मात्रै सेवा खुलाउने निर्णय गरेको छ। निषेधाज्ञा र अरू कारणले कटौती भएका अदालतका सेवाहरू बिस्तारै खुल्ने क्रममा रहेका छन्। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले भनेअनुसार साउन लागेपछि लागत व्यवस्थापनका कारण केही दिन फेरि कामकाज प्रभावित भएका छन्। साउन 15 गते साप्ताहिक पेशी तोकिन्छ, त्यसपछि पुराना मुद्दाहरूको पनि नियमित सुनवाई हुन्छ भन्दै बताइएको छ। उनका अनुसार नयाँ मुद्दाका लागि भने साप्ताहिक पेशी तोकिन आवश्यक पर्ने नभएकाले त्यस लगत्तै सुनवाई हुन्छ। सबै सेवा सुरु भएपछि संवैधानिक इजलास पनि नियमित रूपमा बस्ने उनले बताएका छन्। ओली सरकारले गत मङ्सिर अन्तिम साता र जेठको पहिलो सातामा अध्यादेश जारी गरी संवैधानिक निकायका पदाधिकारीहरू नियुक्त गरेको थियो। विशेष गरी संवैधानिक नियुक्ति विरुद्धको मुद्दामा साउन 15 पछि मात्रै सुनवाई हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले पार्टी कसरी अगाडि बढ्छ भनेर हेरिरहेको बताएका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँको चम्पादेवीमा बिहिबार आयोजित कार्यक्रममा नेता नेपालले कम्युनिस्ट आन्दोलन सही दिशामा लिएर जाने क्रान्तिकारी पार्टीलाई बलियो बनाउन चाहेको समेत बताएका छन्। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर एमाले अगाडि बढोस् भन्ने चाहेको भन्दै उनले भनेका छन्। त्यो स्वरूपमा अगाडि बढ्छ कि बढ्दैन भनेर पर्खेर हेरिरहेका छौँ। नेता नेपालले अघि भने यस रूपमा अगाडि बढ्छ, सुध्रिन्छ, रूपान्तरण हुन्छ, ठिक छ। कसले आफूले बनाएको घरबाट त्यतिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन भन्दै उनले बताएका छन्। गलत कुरालाई स्वीकार गरेर शिर निहुर्याएर बस्नु दास भएको उनले बताएका छन् भने सबैको मर्यादा राख्नुपर्ने भन्दै नेता नेपालले अरूको अपमान गर्ने मान्छेहरूको समाजको अपमान गर्छ, त्यसैले कुसन्तान भन्छन्, त्यसलाई निरुत्साहित गर्नुपर्छ भन्दै उनले बताएका छन्। विशेष गरी अपमान सहेर कोही पनि बस्दैन भन्दै माधव नेपालले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गत असार 15 गते यता विराटनगर क्षेत्रमा अनियमित विद्युत कटौती हुँदै आएपछि सर्वसाधारण र व्यवसायी हैरान भएका छन्। असार 15 यता कहिले दिनभरि र कहिले रातभरि विद्युत कटौती भएको उपभोक्ताहरूको गुनासो रहेको छ। अनियमित रूपमा विद्युत कटौती हुँदा व्यवसाय घाटा भोग्नु परेको नर्सिङ होम चोकका दुध व्यवसाय गर्दै आएका युवराज गौतमले समेत जानकारी दिनुभएको छ। गत असार 15 गते यता अनियमित विद्युत कटौती हुँदा 25,000 भन्दा बढीको दुध खेर गएको उनको गुनासो रहेको छ भने विद्युत कटौती भए पनि आउने टुङ्गो नहुने उनले बताएका छन्। कोरोना महामारीका कारण प्रभावित व्यवसायलाई अघोषित लोडसेडिङले सङ्कटमा धकेलिदिएको भन्दै उनले बताएका छन्। विद्युत आपूर्ति नियमित नहुँदा पसलको दुध र आइसक्रिम खेर गयो भन्दै उनले बताएका हुन्। विद्युत कटौती गरेपछि फोन गर्दा विभिन्न कारण देखाउँछन्। उनले अघि भने प्राधिकरणका कर्मचारीहरू जिम्मेवार छैनन्। कर्मचारीले राज्यको आम्दानी घटाउन खोजेको उनले बताएका छन्। विद्युत आपूर्ति नियमित हुँदा राज्यको राजस्व बढ्छ, व्यापार व्यवसाय पनि चल्छ उनले भनेका छन्। कर्मचारीले बदमासी गरिरहेका छन् भन्दै उनले बताएका हुन्। अनियमित रूपमा विद्युत कटौती हुँदा बढ्न नपाएको विराटनगर महानगरपालिका 11 का उद्धव सापकोटाले समेत बताउनु भएको छ। विशेष गरी विराटनगरमा अघोषित लोडसेडिङ गर्न थालिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने बताएका छन्। बुधबार नेपाल उद्योगिक परिसंघको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने चुनौती रहेको धारणा समेत राखेका छन्। यसलाई बदल्नका लागि नीतिगत योजना रूपमा कार्यान्वयनको दृष्टिकोणले र प्रतिबद्धताका दृष्टिकोणले एउटा नयाँ संकल्पका आवश्यकता छ। हामीले स्थानीय स्तरमा, प्रदेश स्तरमा साना तथा उद्योगहरूको व्यापक सञ्जाल निर्माण गरेर त्यो उद्योगहरूको बीचमा फेरि ठूला उद्योगहरू स्थापना गर्नुपर्ने आवश्यकता रहेको छ भन्दै उनले बताएका छन्। औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकेको भन्दै मन्त्री शर्माले औद्योगिकीकरण नै व्यापार घाटा न्यूनीकरण गर्ने मुख्य आधार भएको समेत बताएका छन्। औद्योगिक क्षेत्रमा विशेष लगानी, विशेष जोड नगरी हामी देशलाई आत्मनिर्भर बनाउन सक्दैनौँ भन्दै उनले बताएका छन्। विशेष गरी नेपाललाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्ने चुनौती छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, बुधबार मध्यरातदेखि इजरायली सेनाले सिरियामाथि मिसाइल हमला गरेको छ। सिरियाको मध्य सहर होम्समा इजरायली सेनाले सो हमला गरेको हो। बुधबार मध्यरातदेखि होम्स सहरमा इजरायलले मिसाइल हानेको सिरियाको समाचार समिति सानाले जनाएको छ। सानाका अनुसार गत मध्यरातदेखि सिरियामा सो हमला भएको बताएको छ। सानाले सो हमला इजरायली सेनाले गरेको पुष्टि भएको पनि जनाएको छ। मध्य सिरियाली सहरको होम्सको क्वासेर क्षेत्रमा सो हमला केन्द्रित भएको समेत बताइएको छ। उक्त क्षेत्रमा सिरियाली सेनाले प्रतिरक्षा गरेर मिसाइल प्रहार गरेको छ। त्यसबाट भएको हताहतीको समाचार भने आएको छैन। ती आक्रमणमा के कति मानिस हताहत भएका छन् भन्ने बारेमा खोजी भएको समेत बताइएको छ। विशेष गरी सिरियामा इजरायली मिसाइल आक्रमण गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, मैलिङ खोला जलविद्युत कम्पनीले 7,36,286 किता आइपिओ जारी गर्ने भएको छ। साउन 14 उक्त बिक्री खुला गरिने आइपिओ सर्वसाधारणका लागि 6,84,746 किता छुट्याइएको छ। प्रति किता 100 रुपियाँ अंकित कुल 7,36,28,600 रुपियाँ बराबरको 7,36,286 किता आइपिओ निष्कासनको लागि असार 23 गते धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 14,726 किता कर्मचारी र 36,814 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको समेत बताइएको छ। त्यसबाट बाँकी 6,84,746 किता आइपिओमा सर्वसाधारणले आवेदन दिन पाउने भएका छन्। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म खरिदका लागि आवेदन दिन सकिनेछ। आइपिओ बिक्रीमा छिटो साउन 18 गतेसम्म र ढिलोमा साउन 28 गतेसम्म बिक्री हुने कम्पनीले जनाएको छ। आइपिओको बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। विशेष गरी मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ साउन 14 गतेदेखि खुला हुने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा विभाजनपछि माओवादी छाडेर एमालेमै बसेका पूर्व मन्त्री प्रभु शाहको अगुवाईमा मंगलबार आईटी आर्मी गठन भएको छ। यसअघि एमालेकै महेश बस्नेतले साइबर सेना बनाउने घोषणा गरेका थिए। तर राजनीतिक दलहरूले गठन गर्ने यस्ता समूहहरू लोकतान्त्रिक प्रणालीकै लागि खतरा बन्न सक्ने विज्ञहरूले बताएका छन्। यस्ता समूहहरूले फेक न्युज उत्पादन, झुटो आरोप लगाएर विरोधीमाथि आक्रमण जस्ता असभ्य अभ्यास मार्फत जनमत प्रभावित पर्ने र फरक विचारलाई निषेध गर्ने उनीहरूको भनाइरहेको छ। केपी ओली प्रधानमन्त्री हुँदा उनले सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने, प्रतिकार गर्न कार्यकर्तालाई अरिङ्गाल बन्न सुझाव दिएका थिए भने तत्कालीन नेकपाभित्र विवाद उग्र बनेका बेलामा अलि निकट नेता महेश बस्नेतले म्याग्दीमा आयोजित युवा संघ नेपालको कार्यक्रमलाई साइबर सेना बनाउने घोषणा समेत गरेका थिए। त्यसयता केपी ओलीको बचाउ र विपक्षीमाथि आक्रमण गर्ने सो समूह सक्रिय रहे पनि त्यसको औपचारिक संरचना भने सार्वजनिक गरिएको छैन। विशेष गरी आईटी आर्मी र साइबर सेना लोकतन्त्रकै लागि खतरा बन्न सक्छ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, तपाईँहरूमा लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिलेको स्थितिमा नेपालमा कोरोना संक्रमण बढ्दै गइरहेको छ। नेपाल सरकारले पनि कोरोना संक्रमण बढ्दै गइरहेका कारण समस्या आउन सक्ने बताएको छ र त्यसै कारण लकडाउन थप्ने संकेत भने नेपाल सरकारले गरिसकेको छ। नेपाल सरकारले लकडाउन कहिलेसम्म थप्ने यसबारेमा पूर्ण जानकारी भने दिइसकेको छैन। यसबारेमा थप जानकारी तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।